यस्तो धेरै घाम लागेको छ। हामी चाहिँ नानीलाई खाजा खुवाउनु गएको स्कुल, साइकलमा चढेर सरर। अब कति मिनट लाग्छ यहाँदेखि दुम्से पुग्न हेर्नु है। साइकलमा त चढियो, साइकल घाम हेर्नु, आम्मामा, बाफ्रे बाफ्रे, यस्तो घाममा। यो चाहिँ टक्कै श्रीलङ्काको ग्राउन्ड। यहाँदेखि सरर साइकलमा गएको गाइज हामी चाहिँ। हेर्नु होला, यस्तो घाम लागिरहेछ, बाफ्रे बाफ्रे। बाङ्गे बजार यो चाहिँ पहिलाको बस स्ट्यान्ड यहाँ थियो। ढिलो भइसक्यो, खाजा पकाउनु गएको। यो चाहिँ मन्दिर बाङ्गेको। हाम्रो घर चाहिँ ऊ पर हो। अब हामी स्कुल पुगेपछि देखाउँछौँ। ए, बाङ्गेदेखि जानुपर्छ ढेकुरपानी, ए दुम्से बाखर हुँदै जानुपर्छ। अगाडि हेरेर कुदाउनु है साइकल, म बिस्तारै हिँड्ने, अलिक साह्रै डर लाग्छ मलाई।
1 बज्न आँटिसक्यो अहिले।
बजेको त छैन नि त।
कति बज्यो अहिले त?
खै कति बज्यो बज्यो अब।
ए, अनि
यता चाहिँ पहिला सब्जी बेच्थ्यो।
समात्दै?
समात्दिनँ। यो चाहिँ सब्जी लाइन हो, ब्यारेकको छेउ। घाम हेर्नु गाइस, यस्तो धेरै लागेको छ। मेरो बुढाको साइकल कुदाइ फेरि खतरा छ हो, डर लागेर मर्न आँटिसकेँ म। घामले डढो पोलो। छाता नै बोक्थेँ।
छाता त मैले लगाएर।
बाखर पुग्न आँट्यौँ साथीहरू। हिँडेर जाँदा त आधी घन्टा लाग्छ नि। बाखर पनि आइसक्यो। अब के गर्नु, हिँड्नै पर्यो। जय मसीह अङ्कल। बाखर यो चाहिँ अब बाखरदेखि सरर लाएर स्कुल दुम्से। साथीहरू, यो भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तो घाममा दुःख गरेर भिडियो गरेको छ मरे। मलाई चाहिँ खासै त्यति राम्रो भ्लग बनाउनै आउँदैन, तै पनि थोरै थोरै सिक्दैछु। यस्तो घाम छ। बाफ्रे। मकै त एकै घाममा सुक्छ। हेर है यस्तो।
हाम्रोतिर अहिले बस छैन, यी यस्तो गाडी मात्रै छ। बसहरू अहिले सबै हरायो, बेलडाङ्गीमा बसहरू सबै हरायो, म्याजिक मात्रै छ। स्कुल पनि आइपुग्न आँट्यो साथीहरू। हात छोडेर नकुदाउनु होस्, नभए म त अहिले हाम पो फालिदिन्छु फेरि साइकलबाट।
सानो दिदी यस्तो सिधा जाँदै थियो।
यस्तो घाममा खाजा पुऱ्याउन आउनुपर्छ। फाइनल्ली साथीहरू स्कुल पनि आइपुग्यौँ हामी। अब मेरो छोरा र छोरीहरू के गर्दैछन्, निस्के कि निस्केनन् खाजा खाने ठाउँमा। स्कुल चाहिँ त्यो परको हो, हाम्रो चुलाचुली स्कुल। अहिले चाहिँ हावा आउनु थाल्यो है, धन्यवाद प्रभु शीतल भएकोमा। बाफ्रे अघि त कस्तो चर्को घाम लागेको थियो। अलिक बिस्तारै कुदाउनु न हौ, झन् स्कुल छेउमा आइपुग्न आँट्यो भनेपछि त झन् स्पिड कुदाउँछ त अनि। यो दोकान के हो?
उताको वल्लोमा एकपल्ट
बाइक आइरहेछ नि उता। बाफ्रे फेरि घाम चर्क्यो। फाइनल्ली हामी चाहिँ स्कुल आइपुग्यौँ। ऊ त्यो हो, आइपुग्यौँ हामी चाहिँ। स्कुल चाहिँ उयो हो साथीहरू, स्कुल चाहिँ यही हो। यहाँ दाईहरूको दोकानबाट चाहिँ खाजा खाने रहेछन् बच्चाहरूले।
कुन चाहिँ आउँछ नि हो। साइकल त फुट्न हो।
चटपटे चाहिँ यहाँ पाउँछ मिठो खाने भने यहाँ आउनु। यी यहाँ दाईले मिठो चटपटे बनाउनुहुन्छ साथीहरू। बच्चाहरूलाई स्कुलमा खाजा चटपटे बनाउनु हुने दाई चाहिँ उहाँ नै हो।
आज काम दिएन तपाईँको काम।
मेरो छोरीहरू आए साथीहरू खाजा खानु। मेरो दुईटा छोरी चाहिँ, यो कान्छी छोरी र जेठी छोरी चाहिँ आइपुग्यो। छोरो त छैन त, कता गयो?
हेलो, आउँछ साथीसित।
आउँछ कि आउनुहुन्छ?
ए उता दादा कसको पानी
त्यो खै कसको नखा,
उहाँबाट एउटाले
ल्याउनु पर्दैन।
एकछिन बस्नु।
कृष्णको मम्मी कृष्णले कि मलाई अघि नहालेको मैले।
सधैँ भ्याउँदैन दाइ।
दाईकोमा चाहिँ चटपटे दोकान चाहिँ भिड हुँदो रहेछ साथीहरू, स्टुडेन्टहरू। आमामा विद्यार्थी, दाईको त हातै खाली छैन।
मम्मी बन्द गर्नु,
देखियो।
मम्मी बन्द गर्नु।
उफ मेरो छोरो पनि
ल है क्रिस्टिना
पर बसेर खाँदो रहेछन्।
उताको छ नि यो यता बस्छ।
लु फाइनल्ली साथीहरू खाजा खानु लाग्यो। आजलाई यति नै, बाई बाई।
कति हाल्छ?